पञ्चे 15 प्लस 1 16, 16 पञ्चे 80, 80 उडान गर्ने। क्लियर? सर लोकसेवा कसरी पास हुने एकैचोटि भन्नुभएको छ, दिन रात एक हुने गरी घरमा पढेर। साउन्ड आयो? ल यसमा साउन्डमा समस्या भएको छ र? ल यो क्वेसन गर्नुहोस् है, मजाले पढ्ने, धित मर्ने गरी पढ्ने। अझै आवाज आयो? ल ल एन्सर लाउनुहोस् है। अहिले सुन्यो? हिमाना राईजी कहाँ हो? हिमाना राईजीको घर कहाँ? खोटाङ? खोटाङ कि भोजपुर? हिमाना राईजी ओखलढुङ्गा हो। ल ल अब एन्सर लाउनु, एन्सर लाउनु। ल सबै साथीहरूले एन्सर लाउनु त, मैले एकछिन फेसबुक लाइभ गर्न लगाइरहेको थिएँ। ल अहिले आइरहेको छ नि, लाइभमा पनि साउन्ड आइरहेको छ होइन त? ल सबैको साउन्ड आयो अब। ल अब एन्सर हेर्नुहोस् है। अब यहाँ चाहिँ सर्कलभित्र यहाँ खण्ड छुट्याइदिएको छ। यस्तो प्रश्नमा पार्ट्सहरू कहिलेकाहीँ ठुल्ठुलो चित्र देखिन्छ, त्यसका विभिन्न भागमा चाहिँ के हुन्छ त सङ्ख्याहरूको प्रयोग गराइरहेको हुन्छ होइन, छुट्टा छुट्टै सङ्ख्याको प्रयोग गराइरहेको हुन्छ। जस्तै यसले यो सर्कललाई खण्डमा विभाजन गर्यो, यसले यो सर्कललाई के विभाजन गर्यो त? यसले चारवटा भागमा विभाजन गरिदियो हेर्नुहोस्। अब यो दुईवटा जोड्यौँ, 2 र 3 जोड्यौँ 5, अनि त्यो 5को स्क्वायर गरेर यहाँ बिचमा राखिदिएछ कि। ल हेर्नुहोस्, बाहिरको दुईवटा सानो सङ्ख्यालाई, बाहिरका दुईवटा सानो सङ्ख्यालाई, बाहिरका दुईवटा सानो सङ्ख्यालाई जोडेर स्क्वायर गर्दा बिचको ठुलो सङ्ख्या बन्छ। बाहिरका दुईवटा सानो सङ्ख्यालाई जोडेर स्क्वायर गर्दा बिचको ठुलो सङ्ख्या बन्छ हो। बुझ्नुभयो? यति लेखिसकेपछि त ठ्याक्कै बुझ्यो नि त हो। यस्तो चाहिँ अब यो क्वेसनमा छ भन्नुको अर्थ यस्तै अर्को क्वेसनमा बाहिरको ठुलोबाट सानो घटाएर आउनेलाई वर्ग सङ्ख्या घन सङ्ख्या बनाएको हुनसक्छ, सक्छ सक्दैन? सक्छ। अनि यस्तोमा जोडेर आएको सङ्ख्यालाई बिचमा स्क्वायर गरेर राख्यो, बिचमा स्क्वायर गरेको घन सङ्ख्या किप गरेको सङ्ख्यालाई उल्टो बनाइदिएको हुनसक्छ। हो, हामीले एउटा क्वेसनमा सिकेको कुरा अन्त अन्त पनि विश्लेषण गर्नु पर्यो कि। 13 र 12 जोड्दा 25, 25को स्क्वायर गरिदिउँ कति आयो त? 625। ल हेर्नुहोस् है, क्लियर भयो? स्क्रिनसट राख्नुभयो? ल यो गर्नुहोस् त्यसो भए। ल सबै साथीहरूले यो गर्नुहोस्। ल लाइभमा हेरिरहेको साथीहरूले पनि गर्नुहोस् है, मैले तपाईँहरूको पनि हेरिरहेको छु। रमेश ठकुरीजी सर के को तयारी हो भन्नुभएको छ, अब तपाईँले के को तयारी गर्ने?
के भयो, गयो साउन्ड? ल ठिक छ। ल यहाँ थोरै साउन्डको प्रब्लम भएको थियो, भयो है। ल ल आयो होइन त। ल अब यहाँ हेर्नुहोस् त, अब यहाँ चाहिँ के भइरहेछ, यहाँ यी बाहिरको अघि चाहिँ दुईवटा जोडेर स्क्वायर गऱ्यौँ। अब त्यस्तै यहाँ के हो त, 5 माइनस 4 1 1को किप गरिदियो भने यहाँ बिचमा सङ्ख्या होइन। त्यस्तै बाहिरको दुईवटा 7 माइनस 3 गऱ्यौँ 4, 4को किप 4 चौको 16 चौको 64, 8मा 2 घटायौँ 6, 6को किप कति 216 हो। अघि चाहिँ हामीले बाहिरको दुईवटा जोडेर स्क्वायर गऱ्यौँ भने अब बाहिरको ठुलो सङ्ख्याबाट सानो सङ्ख्या घटाउने, जति आउँछ त्यसको स्क्वायर नम्बर गरेर। हो। ल प्रासको कुन कुन प्रदेशमा फर्म खुलेको छ भनिदिनु होला भन्नुभएको छ। प्रासको कुन कुनमा खुलिसक्यो? कोशीमा खुलिसक्यो, अन्त कहाँ कहाँ खुलिसक्यो च्याटमा लेखिदिनु त। यहाँ एकजना साथीले सोधिरहनु भएको छ, प्रासको कहाँ कहाँ खुलिसक्यो सर भनिदिनु होला भन्नुभएको छ। ल साथीहरू अब लाउँदै गर्ने, एन्सर लाउँदै गर्ने। गण्डकीको त इक्जामै आइसक्यो होला नि। गण्डकी र कोशी मात्र खुल्या छ, अन्त बाँकी छ। ल कोशी र गण्डकीको चाहिँ खुलिसकेको छ अरे है। ल नयाँ आजै आएको साथीलाई स्वागत छ। भयो, कोशी र गण्डकी खुल्या रहेछ। ल अब लुम्बिनी प्रदेश र सङ्घको लगत्तै खुल्नेमा छ होइन त। ल अब यसको एन्सर लाउनुहोस् त। ल यो इक्जाममा आइसकेको क्वेसन हो, यो आएको इक्जाममा, यो लोकसेवाको इक्जाममा सोधिसकेको क्वेसन हो है। लाउनुहोस् लाउनुहोस् साथीहरू धमाधम। खोइ यहाँ लाइभ फेसबुक लाइभमा भएको साथीले एन्सर लेखेको खोइ, एन्सर लेख्ने, सेयर गर्ने। अब सेयर गर्नु नि भन्नुपर्छ, ओहो सरको आएछ भिडियो मैले सेयर गर्नुपर्छ भनेर भटाभट सेयर गर्नु होइन। के के हो जिन्दगीमा, मरिलानु केही छ त? केही छैन नि त, फ्रीमै हो, सेयर गरेको पैसा लाग्दैन। ल ल अब यहाँ हेर्नुहोस्, अब यहाँ बाहिरको दुईवटा सङ्ख्या म लेखिदिन्छु, तपाईँहरू गर्नुहोस् है, कपीमा नोट पनि गर्नुहोस्। बाहिरका दुईवटा सङ्ख्यालाई गुणान गरेर भित्रको ठुलो सङ्ख्या बनेको छ। हो, यसरी भाषागत रूपमा लेख्ने के। अनि यस्तो लेख्दै गएपछि तपाईँले एउटा क्वेसन सिक्नुहुन्छ अनि त्यस्तै टाइपको अरू क्वेसनहरूलाई विश्लेषण गर्नुहुन्छ नि त। मुख्य कुरा हामीले त्यो क्वेसन देख्दा यस्तो क्वेसनलाई सोच्ने बानी चाहिँ बसाल्नु पर्यो। यो 9 र 7 गुणान गर्नुभयो, 7 9 63 बन्यो, बन्यो भएन? 9 र 7 गुणान गर्दा 7 9 कति भयो? 63 भयो। फेरि यो 7 र 2 गुणान गऱ्यौँ, हो, यो 7 र 2 गुणान गर्दा 7 दुना कति? 7 दुना 14। फेरि ए सरी यो 2 र यो 15, 15 दुना 30। अब 15 इन्टु 9, 15 9 135। बाहिरको दुईवटा सानो सङ्ख्यालाई गुणान गर्दा बिचको ठुलो सङ्ख्या बन्दो रहेछ जिन्दगीमा, होइन? ल अभ्यासहरू अलि फाइनल्ली मिल्यो धीरेन्द्र प्रसादजी, ल कसको मिल्यो है? ल ल लाउनुहोस् है, लाउनुहोस् ल एन्सर फटाफट। अब यो क्वेसन, ल यो पनि क्वेसन आइसक्यो, सेक्सन अफिसरमा सोधिसकेको छ यो क्वेसन। ल साथीहरू यसको एन्सर मजाले लाउनु, सबैजना साथीहरू लाउनुहोस् त। म हेरिरहेको छु फेसबुक लाइभमा भएको साथीको नि हेरिरहेको छु। हरिप्रसाद रिजालजी कुन लेभलको हो सर भनिरहनु भएको छ। हामी अहिले चाहिँ खरदार प्रास होइन, अब नासुको साथीहरूलाई नि यो मिल्छ होइन, अब पढिरहेछौँ। अफिसरको क्लास चाहिँ बिहान छ है। ल अरू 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 साथीले एन्सर लाउँदै जाने। नवीन साईजी ल लाउने, सेयर गर्दा ग्रुपहरूमा सेयर गरिदिनु न सबैले। ठ्याक्कै तपाईँहरूको सेयर अप्सनमा सेयरमा क्लिक गर्छ, त्यहाँ ग्रुप भन्ने आउँछ, तपाईँहरू आफू जोडिएका ग्रुपहरू हुन्छन्, त्यो ग्रुपहरूमा चाहिँ बिनीको कक्षा लिनुहोस् न सर भन्नुभएको धेरै ढिला भइसक्यो है। बिनीको कक्षा लिनु साथीहरूले अब हुन त हाम्रो कन्टिन्यू क्लास त हुन्छ, तर पनि रेकर्डेड क्लासहरू धेरै पढ्नुपर्ने हुन्छ। अब बिनीको त धेरै पढाइ भइसक्यो, ढिला हुन्छ, अझै जोडिने ढिला हुन्छ। अहिलेसम्म कुनै बिग्रिएको छैन प्रेमजीको। अब यहाँ हेर्नुहोस्, अब यसमा के भयो भन्दाखेरि जस्तै नम्बरहरूको चित्रभित्रै पोजिसनहरू मिलाइरहेको हुन्छ। हामीले हेर्दा नम्बरहरूको यहीँभित्र, जस्तै हेर्नुहोस् त, यो 5 र 3 जोड्यौँ, यो 5 र 3 जोडेपछि 8। ल हेर्नुहोस्, 5 र 3 जोड्यौँ, 5 र 3 जोड्दा 8। देख्नुभयो नि होइन? सबैले मैले यहाँ चित्र बनाइरहेको छु। 5 र 3 जोड्दा के भयो त? 8 होइन? 5 र 3 जोड्दा के भयो त? 8। अनि यो 8 र 4, 8 4 12, 8 र 4 जोड्दा 12, अनि 12 र यो 1 जोड्दा 13, 12 र 1 जोड्दा कति भयो त? 13 भयो। हेर्नुहोस् त, 5 3 8, 8 4 12, अनि 12 र 1 जोड्दा कति भयो त? 13 भयो। 12 र 1 जोड्दा कति भयो त? 13 भयो, होइन त? अब यहाँ एन्सर कति आयो? 12 आयो। अब साथीहरूलाई सर त्यसो भए यो 13बाट 2 जोडेर 5 हुन्छ भन्ने नै हुन्छ। जब सिरिज फर्ममा नम्बरहरू अगाडि बढिसक्छ होइन, सबिना सापकोटाजी, जब सिरिज फर्ममा नम्बर अगाडि बढिसकेको हुन्छ त्यसपछि अन्तिमको सङ्ख्याबाट पहिलो सङ्ख्या आउँदैन कि। जस्तै हामीले क्रमशः एउटा प्याटर्नमा, निश्चित प्याटर्नमा अगाडि बढ्दो क्रममा गइसक्यो वा घट्दो क्रममा गइसक्यो भने अन्तिमकोबाट पहिलो चाहिँ आउँदैन। कुरा बुझ्नुभयो? ल ल अब नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल यो मिलाउनु, सबैभन्दा सजिलो क्वेसन छ। को को साथीहरूले मिलाउनु हुँदो रहेछ है, म यहाँ हेर्छु है। ल मिलाउनुहोस् मिलाउनुहोस्, म साथीहरूको च्याट हेर्दैछु यहाँ। जीवन बुढाजी फेरि गर्नु न, बुझ्यो, ढिला आउनुभयो होला अनि कहाँबाट हुन्छ लाइभमा। ल लाइभको साथीहरू सबैले सेयर गरौँ है, फेसबुक लाइभलाई सेयर गरौँ। ल एन्सर लाउँ, एन्सर लाउँ साथी, सबैले प्लान गर्नु, सोच्नुहोस् यस्तो होला कि नम्बरको प्रयोग यो होला कि यो होला कि। तपाईँले जति धेरै ट्रिकहरू सिक्नुहुन्छ नि त्यति चाँडो दिमाग चल्ने हो कि। अनि सर अनि क्लासमा पढ्दा आउँछ, घरमा आउँदैन, घरमा अभ्यास गर्नु पर्यो। ल अब हेर्नुहोस्, यहाँ बाहिर लगत्तै सँगैका सङ्ख्याहरू राखिएका छन्, सँगैका सङ्ख्याहरू चाहिँ राखिएका छन्। एकपटक बाहिर सानो सङ्ख्या छ, एकपटक बाहिर सानो सङ्ख्या, एकपटक भित्र सानो सङ्ख्या। एकपटक बाहिर सानो सङ्ख्या छ भने एकपटक के छ त? भित्र सानो सङ्ख्या छ। यहाँ एकपटक बाहिर सानो सङ्ख्या छ, एकपटक भित्र। जस्तै क्रमशः 1 र 2 ल हेर्नुहोस् है, अनि 16 र 17 ल हेर्नुहोस्, एउटा एकचोटि बाहिर सानो अर्कोचोटि भित्र सानो सङ्ख्या भइगयो नि। सँगैका सङ्ख्याहरू लेख्ने, तर एकपटक बाहिर सानो एकपटक भित्रै, 1 2 16 17, फेरि बाहिर सानो 5 हो, सानो सङ्ख्या 5 6, फेरि 18 19 होइन, फेरि 3 4 होइन, यी बाहिर सानो अब भित्र सानो 15 को लगत्तै 14, भित्र सानो भएको हामीलाई 14। हेर्नुहोस् त 3 र 4 यो सानो बाहिर आयो, अब फेरि सानो भित्रै होइन, यहाँ अघि सानो भित्र थियो सानो बाहिर आयो, फेरि सानो सङ्ख्या भित्र लगत्तैका सङ्ख्याहरू मिलाएर राखिएको छ। क्रमिक रूपमा आउने सँगैका सङ्ख्याहरूलाई राख्दै गएको छ। ज्ञानेन्द्र साईजी भयो? ल यो आइडिया दिएपछि चाहिँ मिल्दो रहेछ। आइक्यू भनेको दिमाग घुमाउने हो कि क्या हो रे? सर मेरो एसएमएस हेर्नुहुन्छ भन्नुभएको छ। कसको हो? प्रियङ्काजी सबको म्यासेज हेरिहाल्छु नि मैले। रम्बाजीले यो त मेरो पनि मिल्यो रे। अरू गोविन्दजी ल फर्स्ट क्लास फर्स्ट दिन सुरु सुरुमा आउने साथीहरूलाई चाहिँ सरले नाम भनिदियो भन्ने हुन्थ्यो भन्ने हुन्छ कि, खास नाम भनेर केही हुन्न भन्ने कुरो अलिक पछि पछि थाहा हुन्छ होइन। सुरु सुरुमा क्लास जोइन गर्दा त सरले नाम भन्ने हुन्थ्यो भन्ने हुन्छ। मिलो सोनु बस्यालजीको।
मेरो त एसएमएस कहिले हेर्नुहुन्न, कसको हो? बिन्दु जोशीजीको। सबको आज एसएमएस हेरिदिने हो। हजुरको दिमाग मेरोमा हाल्नु पर्यो, भइहाल्छ नि। ल ल, अब एन्सर चाहिँ निकाल्दै गर्ने, एन्सर निकाल्दै गर्नु। यहाँ ठुलो अल्फाबेटबाट सानो घटाउने। मैले तपाईँहरूलाई यदि अल्फाबेटहरूको प्रयोग भएको छ, यदि प्रश्नमा अल्फाबेटहरू छन् भने त्यो अल्फाबेटको वास्तविक सङ्ख्याहरूलाई लेख्न जान्नु पर्यो। यदि अल्फाबेट प्रयोग भएको छ भने त्यसको वास्तविक सङ्ख्या सुरुमा लेख्नु भने सजिलो हुन्छ। जस्तै यो हेर्नुहोस् त 23, यो 20, यो एबिसिडीमा डब्लु 23 नम्बरमा पर्छ, टी 20मा पर्छ। अनि यो 23बाट 20 घटाइदिनु भने यो कति आयो? 3 आयो हो। एस भनेको 19, यो भनेको 4, 19मा 4 घटाइदिनु भने कति आयो? 15। भनेको नभए सानोदेखि ठुलो अल्फाबेट गन्दै गयो नि हुन्छ। टीबाट युभिडब्लु 3, हेर्नु डीबाट इएफजिएचआइजेकेएलएमएनओपी गरेर यसरी होइन क्युआरएस गरेर गरे नि हुन्छ होइन। यी पी भनेको 16, यो भनेको 7, 16मा 7 घटाउँदा कति भयो? 9। ल हेर्नुहोस् हो, यदि अल्फाबेटहरू प्रयोग भएको छ भने अल्फाबेटको वास्तविक सङ्ख्या हेर्नुहोस् त, अल्फाबेटको वास्तविक सङ्ख्या लेख्ने हो। हामीले के गर्नुपर्ने रहेछ त? अल्फाबेटको वास्तविक सङ्ख्या लेख्ने। त्यो वास्तविक सङ्ख्याहरू जब लेख्नुहुन्छ त्यसपछि तपाईँहरूले प्रयोग गर्न एन्सर निकाल्न सजिलो हुन्छ। ल ल, अब यो निकाल्नुहोस्, यो पनि इक्जाममा सोधेको क्वेसन है। यता नभन्दा नि हुन्छ सर, लास्टमा सिफारिस हुँदा भनिदिनु भयो पुग्छ भन्नुभएको छ। ओके छ, सिफारिस भएको साथीहरूले ट्याक्कै म्यासेज गर्ने, म भनिदिइहाल्छु है। ल अरू साथीहरू एन्सर लाउनु, एन्सर लाउनु, फटाफट एन्सर लाउने, सेयर गर्ने। आज म्याक्सिमम मिल्यो। ल अब क्रमिक रूपमा सङ्ख्याहरू मल्टिप्लाई हुँदै हो, सानोबाट ठुल्ठुलो सङ्ख्याहरू देख्नुभयो। अब के विश्लेषण गर्नुहुन्छ? सानो सङ्ख्या त्यो ठुलो ठुलो सङ्ख्या हुँदै गयो, सानोबाट ठुलो ठुलो सङ्ख्या हुँदै गयो। अब हामीले के सोध्छौँ त भन्दा सङ्ख्या ठुल्ठुलो हुँदै गयो भने त पक्कै पनि यो त गुणान भयो होला नि त, मल्टिप्लाई भयो होला नि। हेर्नुहोस् त, 1 इन्टु 1 1 1 1 प्लस 1 2 भयो हो, 2 दुना 4 प्लस हो प्लस 2 इन्टु 2 प्लस 2 6, अब 6 तिया 18 प्लस 3 प्लस 3 21। हेर्नुहोस् त, सरी 21 चौको 84 प्लस 4 88, 88 पञ्चे 400, 88 पञ्चे 440 प्लस 5 गर्दा 445 होइन, 445 छक्का, ल हेर्नुहोस् 445 छक्का 2670, 6 पञ्चे 70 प्लस 6 गर्नुभयो भने 2676 भयो। अब पालो के हो? 2676 7 इन्टु 7 प्लस 7, 7 छक्का 42 हो, 7 छक्का 42 भनेपछि एन्सर आइसक्यो होइन त। 42को दुई हातलाई त 49 53 5 6 दुना 7 छक्का 42, 42 5 47, 7 4 7 दुना 14 4 18 हो, प्लस कति 7 गर्नु पर्यो, 18739, 18739। अल्फाबेटको नम्बर त ABCDEFGH गर्दै नि, त्यही एबिसिडीको नम्बर भयो। एन्सर आयो। कुरा बुझ्नुभयो साथीहरूले? हामीले जुन सङ्ख्यालाई गुणान गर्छौँ त्यही सङ्ख्या जोडिएको के। हेर्नु त, into 1 plus 1 into 2 plus 2 into 3 plus 3 into 4 plus 4 into 5 plus 5 into 6 plus 6 into 7 plus 7 भएर यसरी चाहिँ गाह्रो छ। ल पख्नु, म अलिकति फरक क्वेसन दिन्छु है। ल यो पनि इक्जाममा सोधिसकेको क्वेसन, ल यो गर्नुहोस् त। ल सबैले गर्नुहोस् है यो क्वेसन। खाँदै हेर्दै हुनुहुन्छ, गर्ने त्यही हो नि, खाँदै हेर्दै सुत्दै हेर्ने, ब्ल्याङ्केट ओढेर गर्ने, सर पो आएर उभिएर पढाउने हो त। तपाईँहरू त पढिदिनु भएको छ, त्यो ब्ल्याङ्केटभित्रै बसेर पढ्ने होइन, मजाले ओछ्यान अँ हो रहेछ नि कुबेर सरले भनिरहेको छ, ठिक छ ठिक छ हो सर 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 भन्ने, अनि गर्ने त्यस्तै त्यस्तै त हो नि। उठेर ट्याक्क टेबलमा बसेर पलेटी कसेर पढ्नु छैन, जाडो भइरह होला होइन साथीहरूलाई। ल ल ल लाउनु लाउने एन्सर। ल सबको हेरिरहेको छु है मैले। झिलिमिली भयो। अघि सर अलिकति टाइम दिनु म एन्सर मिलाउँछु भन्दै हुनुहुन्थ्यो। उर्मिलाजी आएन, ज्ञानेन्द्रजीको आयो। ल कसको? माया घिमिरेजीको कहिले भनिदिनु भएन। ल ठिक छ। ल अब यहाँ हेर्नुहोस्, यहाँ के छ भन्दाखेरि यो सर्कलमा बाहिर भएको सबै यो बाहिर भएको यो सबै सङ्ख्याहरूलाई जोडेर जति आउँछ त्यो जोडफललाई 9ले भाग गर्दा बिचको सानो सङ्ख्या आउँछ। बाहिर भएका सबै सङ्ख्याहरूलाई जोडेर 9ले भाग गर्दा, जोडेर 9ले भाग गर्दा बिचको सानो सङ्ख्या बन्छ। हो, सबैलाई जोडेर 9ले भाग गर्दा के हुन्छ त? बिचको सानो सङ्ख्या बन्छ। त्यो चाहिँ कसरी सर भन्नु? ल अब यति भने चाहिँ प्र्याक्टिस गरिहाल्नु त, बिल्कुल नयाँ जस्तै लाग्यो, फर्स्ट टाइम एटेन्ड गर्दै हुनुहुन्छ। ल ठिक छ। यो भनेको के हो भन्दा यहाँ हेर्नुहोस्, 4 + 8 + 7 + 8 होइन, कति भयो यो जोड्दा? 27। त्यो 27लाई 9ले भाग गरिदिनु भयो भने यहाँ बिचको यो 3 आउँछ। 27लाई 9ले भाग गरिदिनु भयो भने यो बिचको 3 आउँछ। हेर्नुहोस्, कुरा बुझ्नुभयो अब? ल अब यति एउटाको भन्ने बित्तिकै यो सबैको चेक गर्नु पर्यो नि त तपाईँले, अनि पो प्र्याक्टिस हुन्छ त। सरले गरिदिनु होला, म स्क्रिनसट लिउँला भनेर कुर्ने हो र? अब यसलाई पनि सबै जोड्नु पर्यो। हेर्नुहोस् त, 5 10 16 र 5 जोडौँ, कति भयो? 20 30 36 भयो। यो सबै जोड्दा 36 भयो। 9ले भाग गर्दा कति भयो? 9 चौको 36, 4 आयो। आयो क्या? ल जोड्नु जोड्नुहोस्, अलि फटाफट प्र्याक्टिस गर्नुहोस्। अब यहाँ जोडौँ, 19 12 31 38, 38 र 7 कति भयो? 45। 45 र 9ले 9 पञ्चे 45, 5 एन्सर। बाहिरको सबै सङ्ख्याहरूलाई जोड्ने, जति आउँछ त्यसलाई 9ले भाग गर्दा बिचको सानो सङ्ख्या आउँदो रहेछ। सङ्ख्यालाई जोड्ने र 9ले भाग गर्ने, बिचको सानो सङ्ख्या आउँछ, मुसुक्क हाँस्ने, हो कि होइन? भयो, क्लियर भयो? ल ल ठिक छ होइन त? अब ल क्लासको साथीहरू लिभ गरौँ, आज यति पढौँ। म फेसबुक लाइभमा जोडिएको साथीहरूसँग केही नयाँ एडमिसनको विषयमा अलिअलि भन्दै जान्छु होइन। को गणराज केसीजीको चाहिँ मेरो नाम भनेको खै सर भन्नुभएको छ। ल गणराज केसीजीलाई सबले लाइक फलो अनि चाहिँ सर गरिदिनु होला होइन। ल ल तपाईँहरू लिभ गर्नुभयो भने चाहिँ have a good Friday सबैजना साथीहरूलाई। म यहाँ चाहिँ लाइभको साथीहरूसँग गफ गर्छु है। ओके, खोइ त ओके छ सर भनेको खोइ त? तपाईँहरू भर्ना भइसक्नुभयो कि म भर्ना हुन बाँकी साथीहरूसँग गफ गर्छु नि त। ल ल अब फेसबुक लाइभमा हेरिरहनुभएका सबैजना साथीहरूलाई अब हाम्रो लगत्तै यसपछि खुल्ने है, हामी एम्बिसन गुरु एपबाट हामी के पढिरहेछौँ त? हामी अहिले अब खुल्ने जस्तो अब सेक्सन अफिसरको तयारी गर्ने यहीचोटि चाहिँ सेक्सन अफिसरको भ्याकेन्सी खुलिरहेको छ, तत्काल तपाईँले अफिसरको क्लासहरू पढ्ने भने सबै म्याक्सिमम् रेकर्डेड मेटेरियल पढ्ने। अब कोर्स सकिँदैन अफिसरको त खुलिसक्यो नि त। तर अब यसको लगत्तै खुल्ने साथीहरूको जस्तै हो नासु खुल्छ होइन, खरिदारको साथीहरू होइन, यो प्रशासनतर्फ चाहिँ नासु खरिदारको तयारी गर्ने साथीहरूको अब एकदमै राइट टाइम भइसकेको छ। तपाईँ 015970288 यो नम्बरमा सम्पर्क गरेर तपाईँहरूको क्लास चाहिँ जोडिन सक्नुहुन्छ। फेसबुक लाइभमा जोडिरहनु भएको साथीहरू यो सँगसँगै अब यसपछि खुल्ने होइन शिक्षक सेवा आयोगको पनि खुल्दैछ होइन, टिएससीको अब माविको खुलिहाल्छ होइन, मावि चाहिँ निमावि प्राविको साथीहरू पनि जोडिने। त्यस्तै प्रास होइन, प्रासको अब बिनीको हामीले सङ्घको यति धेरै क्लासहरू पढाएको छौँ होइन, बिनीको अब फेरि सुरुदेखि दोहोरिएर कोर्स सिद्धिने भन्दा नि म्याक्सिमम् रेकर्डेड मेटेरियलमा जानुपर्छ अब होइन, कन्टिन्यू भइरहेछ, सबै सिद्ध्याउनु फेरि सुरुदेखि सिद्ध्याउनु गाह्रो हुन्छ तपाईँहरूको, किनभने ठुलो कोर्स छ। तर साथीहरू हामीसँग जोडिनु भयो भने तपाईँहरूलाई चाहिँ हामीले बिनीको साथीहरूलाई पनि त्यो सहयोग चाहिँ हामी त्यसमा गर्छौँ। अब त्यस्तै तपाईँहरूको शाखा अधिकृत पढ्ने होइन, शाखा अधिकृत तयारी गर्ने साथीहरूलाई चाहिँ अब योचोटि चाहिँ म्याक्सिमम् टपिक्सहरू तपाईँहरूले चाहिँ रेकर्डेड भिडियो हेरेर यहाँ हामीसँग फर्स्ट पेपरको त्यसरी जाने र सेकेन्ड पेपरको त लाइभ क्लासहरू भइरहेछ, त्यसमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। ठिक छ। ल अब क्लास लिन चाहने साथीहरूले यसमा यहाँ लाइभमा मी भनेर लेख्न सकिन्छ है। फेसबुक लाइभमा हेरिरहनु भएको साथीहरूले त्यो च्याटमा चाहिँ एकदम मी भनेर लेखिदिनु भयो हुन्छ, क्लासमा यहाँभित्र होइन कि फेसबुक लाइभमा हेरेको साथीहरूले म क्लास लिन चाहने, जोडिन चाहन्छु भन्ने जो तयारीमा जुट्न चाहने साथीहरू कुनै पनि कोर्सको चाहिँ, जस्तै अब ब्याङ्किङको आरबिबीको क्लासहरू होइन, यहाँ क्लास आरबिबीको क्लासहरू भइरहेछ, अनि विद्युतको होइन, विद्युतको चाहिँ फोर्थ फिफ्थ लेभलको क्लासहरू चाहिँ तपाईँको विद्युत प्राधिकरणको भ्याकेन्सी राम्रो सङ्ख्यामा खुल्याएको छ होइन। हो यसमा जोडिन चाहने साथीहरूले चाहिँ तपाईँले यहाँ मी भनेर लेख्दा नि हुन्छ लाइभमा, नभए यो नम्बरमा यहाँ दिएको एमएसएन गुरुको नम्बर 015970288 यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सकिन्छ। नभए यहाँ मी लेखिदिनु भयो भने यसमा मी लेखिदिनु भयो भने हाम्रो अफिसबाट तपाईँहरूलाई स्टुडेन्ट केयर युनिटबाट तपाईँहरूलाई म्यासेज आउँछ, कुन पढ्न चाहनुहुन्छ भनेर आउँछ, अनि त्यसमै तपाईँहरूले कन्भर्सेसन गर्न सकिन्छ। नभए मेरो कुबेर अधिकारी पेज जहाँबाट लाइभ भइरहेछ त्यो लाइभ भएकै पेजमा चाहिँ तपाईँले म्यासेज गरेर सर म यो कोर्स लिन चाहन्छु भनेर म्यासेज गर्नुभयो भने अझ सबैभन्दा फास्ट, सुपर फास्ट काम चाहिँ त्यही हुन्छ। केही दिनपछि भन्नै पर्दैन, अगाडि जोडिने है, जो चाँडो जोडिन्छ त्यसले धेरै पढ्ने हो नि त होइन। चाँडो जोडिने मान्छेले धेरै पढ्ने हो, सुरुमै जोडिनुहोस्, मजाले पढ्नुहोस्, रिभिजन गरी गरी पढ्नुहोस् होइन। हामीसँग स्टडी रेकर्डेड भिडियो मेटेरियल सबै हुन्छ, दैनिक लाइभ क्लासहरू पनि हुन्छ होइन। अब पढ्छु भन्ने मान्छेलाई त स्टडी मेटेरियलमा भएको त घरमा जतिचोटि पढे नि हुन्छ, डेली लाइभ क्लासहरू पनि एटेन्ड गर्न पाउनुहुन्छ है। त्यो पनि तपाईँहरू डेली लाइभ क्लासहरू भइरहेको हुन्छ, सबै सब्जेक्टको लाइभ क्लासहरू भइरहेको हुन्छ, त्यो पढ्न पाइयो। अझ त्योभन्दा छिटै म धेरै पढ्छु भन्नेले रेकर्डेड भिडियो पढ्न पाइयो। अझ कतिपय साथीहरू तपाईँहरूको सेक्सन अफिसरको तयारी गर्न अब खुलेपछि अब त तनाव भयो नि त, सङ्ख्या राम्रो खुलिदियो, अब तनाव लिएर भएन। हामीले वैशाखदेखि गर्दै गर्दा साथीहरूले लाग्नु भएन, अब भर्खर अब अफिसरको खुलेपछि अब तातेर जोसमा लागिरहनु भएको छ। त्यस्तो साथीहरूलाई हाम्रो एपमा चाहिँ हाम्रो यो सिस्टम यो प्याटर्नमा पढ्न एकदमै सजिलो हुन्छ। किन भन्दाखेरि हामीसँग रेकर्डेड भिडियो फुल हुन्छ, केही छुट्यो भन्नै पर्दैन। तपाईँहरूले लाइभ क्लासको कन्टिन्यू पढ्दै जाने अनि रेकर्डेड भिडियोको क्लास चाहिँ तपाईँहरूले सेल्फ स्टडी बढी गर्नुभयो र रिटर्न पेपरको फेरि हामी कमान्डो क्लासहरू चलाउँछौँ, त्यो हुँदा तपाईँहरूलाई अफिसरको तयारी गर्ने साथीहरूको लागि पनि राम्रै हुन्छ। नियमित क्लास जोडिन गाह्रो भयो भने तपाईँहरूले रेकर्डेड भिडियोहरू चाहिँ मजाले त्यो एक्सेस हुन्छ, त्यो एक्सेस भइसकेपछि तपाईँहरूले मजाले पढ्न चाहिँ सक्नुहुन्छ है। ल फेसबुक लाइभमा भएको साथीहरूले यहाँ इन्ट्रेस्टेड साथीहरूले विशुद्ध रूपमा म तयारीमा जुट्छु भन्ने साथीहरूले चाहिँ मी लेख्नु होला। सबैले यहाँ मी लेखेर त त्यत्तिकै भएन, म चाहिँ क्लास पढ्ने नै हो, यो वर्ष तयारी गर्ने हो, राम्रोसँग लाग्ने हो होइन। फर्म खुलेर फर्म भर्ने मात्र होइन कि इक्जामको चाहिँ मजाले तयारी गरेर इक्जामै दिने हो भन्ने साथीहरूले चाहिँ मी भनेर लेख्नु होला। अझै सकिन्छ भने तपाईँहरूले त अझै यो नम्बरमा चाहिँ सम्पर्क पनि गर्न सक्नुहुन्छ। हाम्रो अफिसको चाहिँ नम्बर छ, यो नम्बरमा सम्पर्क गरेर क्लासमा जोडिन पनि सक्नुहुन्छ। ओके छ साथीहरू, ओके छ। ल लाइभमा हेरिरहेको साथीहरूले के के को तयारी गर्ने प्लान गर्नुभएको छ लेख्नुहोस् त च्याटमा। जस्तै तपाईँको यो वर्षको तयारी चाहिँ के को लागि छ लाइभमा हेर, जस्तै शिक्षक सेवा आयोगको साथीहरूले टिएससी लेख्ने, नासुकोले नासु, खरदारले खरदार, सेक्सन अफिसरले अफिसर, प्रासले प्रास लेख्नु त लाइभमा भएको साथीहरूको।
खास तयारी चाहिँ के को लागि हो? यो वर्षको चाहिँ तयारी केमा जुट्ने तयारीमा हुनुहुन्छ? ल ल okay, thank you so much सबैजना साथीहरूलाई। आज फ्राइडे छ, have a good Friday. अब हामी सन्डे क्लासमा भेट्नेछौँ होइन? लाइभमा भनेको नि, क्लासभित्र नि लेखिरहनु भएको छ। तपाईँ लिभ गर्नु भएन अझै, सरको माया लगाएर बसिरहनु भएको छ। ल ओके, ल thank you so much सबैजना साथीहरूलाई, सहभागी सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। ओके, आफ्नो साथीभाइ सर्कलहरू, स्कुल कलेजको साथीहरूलाई नि ल अब यहाँ सरहरूको एम्बिसन गुरुमा सुरु भइसक्यो होइन, अब जोडिनु पऱ्यो भने टक्क लाएर सब साथीहरूलाई जोड्ने काम पनि गर्नु पऱ्यो नि त होइन। म एम्बिसन गुरुमा भर्ना भएर क्लास जोडिएँ र मेरा साथीहरूलाई मैले जोडेँ भन्ने अभियान चाहिँ सुरु गरेर आफ्नो साथी सर्कलहरू सबैलाई चाहिँ जोड्ने काम चाहिँ गर्नु होला है। ओके छ? एक विद्यार्थी 10 नयाँ विद्यार्थी भर्ना गर्ने अभियान। बाई सर लभ you भन्नुभएको छ प्रकाशजी, ल लभ you to.